नमस्कार दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो मदन भण्डारी राजमार्गको यो पुरानो गाईघाटदेखि असारी बराखोलादेखि असारी जाने बाटोको सडक खण्डमा छु। आज मिति 2078 साल, वैशाख महिनाको 4 गते शनिबार, बिहानको अहिले 5 बजेर 50 मिनट गएको छ। म यही मदन भण्डारी राजमार्गलाई खिच्न गइरहेको छु। यो मदन भण्डारी राजमार्गमा हो। अहिले म चाहिँ यो गाईघाटदेखि असारी जाने बाटोको यो पुरानो गाईघाट चोक पिजी चोकमा छु। आज 2078 साल वैशाख महिनाको 4 गते शनिबारको दिन बिहान 5 बजेर 55 मिनट गएको छ। यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको पुरानो गाईघाट चोक हो। यसलाई पिजी चोकको नामकरण गरिन्छ। यो चाहिँ मदन भण्डारी राजमार्गको गाईघाटदेखि यो बेल्टा जाने सडक खण्ड बिचमा पर्दछ। यो गाईघाट बजारको मेन चोकदेखि करिब 1 किलोमिटरमा पर्दछ यो पुरानो गाईघाट चोक। कहाँ जाने यो अटो?
बेल्टार।
यहाँदेखि कति किलोमिटर बेल्टार?
22 किलोमिटर।
22 किलोमिटरको भाडा कति लिनुहुन्छ?
200।
200 रुपियाँ। कतिको पाउँछ त यात्रु?
यात्रु खासै धेरै पाउँदैन।
तपाईँको नाम?
इन्टरभ्यू त।
यो पुरानो गाईघाट चोक हो। यो पुरानो गाईघाट चोकमा रहेको यो पसलहरू, मासु पसलहरू। यो पुरानो गाईघाट चोकमै रहेको प्रेम चामलिङको घर हो। यो चाहिँ यहाँको स्थानीय समाजसेवी प्रेम चामलिङ राईको यो घर हो। अहिले म यहाँ आइपुगेको छु, पुरानो गाईघाट चोकमा रहेको घर। अहिले चाहिँ म यो ठ्याक्कै पुरानो गाईघाटदेखि यो गाईघाट मुख्य बजारतिर जाने सडकमा बिचमा छु। अहिले मैले यहाँको दृश्य देखाउन खोजिरहेको छु। यो चाहिँ गाईघाटमा रहेको पुरानो गाईघाटमा रहेको पिस जोन बोर्डिङ जाने बाटो हो। यो चाहिँ यो पुरानो गाईघाटदेखि साकेला टोल जाने बाटो हो। यो गाईघाटकै 3 नपा 11 को साकेला टोल जाने बाटो हो। यहाँबाट यही साकेला टोल जाने बाटो यो कञ्चनजङ्घा गेस्ट हाउस पनि छ।